आज 17 जेठ 2081 बिहिबारको दिन मे 30 2024 सूर्योदय बिहान 5 बजेर 8 मिनट 45 सेकेन्डमा भने सूर्यास्त साँझ 6 बजेर 54 मिनट 13 सेकेन्डमा हुनेछ भने आज जेठ कृष्णको सप्तमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको धनिष्ठा नक्षत्र परेको छ भने करण भनेको वज करण परेको छ, योग वैधृति योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 45 मिनट र 28 सेकेन्डको रहनेछ भने चन्द्र राशि कुम्भ राशिमा बसेको विराजमान भएको अवस्था छ। घटनाक्रम सुरु गरौँ। आजका मुख्य मुख्य समाचारका केही शीर्षकहरू जो समेटिन पनि सक्छन् नसमेटिन पनि सक्छन् भन्ने खालको कुरा। हाजिर जमानीमा छुटे कैलाश सिरोहिया भने चाहिँ पहिला अरू नेताहरूले जे गर्थे उनी पनि त्यही गरे। हिरासतमा परेपछि औषधि उपचार हस्पिटलको बास गर्दै गर्दै हाजिर जमानामा छुटेका छन्। दोषी भन्ने कर्मचारी देखिएको छ भन्ने खालको समाचार आज चाहिँ समेटिन सकिन्छ भने कोशी प्रदेशमा 1 अर्ब 31 करोड बेरुजु भनेर चाहिँ हाम्रो कोशी प्रदेशको, हाम्रै मेरै प्रदेशको चाहिँ 1 अर्ब 31 करोड बेरुजु रहेको कुरा पनि आजको समाचार उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर यसरी ढिला हुन्छ नेपालको विकास आयोजनाहरू भनेर चाहिँ यो ढिला हुने कुराहरू गरिएको छ। यो कारणले गर्दाखेरि चाहिँ नेपालको विकासका आयोजनाहरू ढिला हुन्छन् भनेर एउटा लेख छ, त्यो पनि अर्थकेन्द्र.कममा यहाँले पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर नयाँ बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारको गतिविधि लिनेछ भनेर प्रधानमन्त्री दाहाल हकानीको कुराहरू पनि आजको समाचारमा चाहिँ तपाईँहरूलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर गृहमन्त्री लामिछाने विरुद्धको रिटको सुनवाई स्थगित भनेर एउटा समाचार छ, त्यो पनि आजको समाचारमा सुन्न सक्ने सम्भावना रहेको छ। त्यस्तै गरेर बालेनसँग सडक डिभिजनको जुहारी न्यु रोडको सडक पुनर्स्थापना नगरे कारवाही गर्ने चेतावनी भनेर पनि समाचार उल्लेख गरिएको छ। दिल्लीको तापक्रम इतिहासकै उच्च बिन्दुमा 52 डिग्री सेल्सियस नाग्दा बिजुलीको माग पनि 830 गुणाले बढ्यो भन्ने खालको कुरा छ। एकदम चाहिँ 52 डिग्री सेल्सियस भनेको आजसम्मकै उच्च टेम्परेचर चाहिँ रेकर्ड तोडेको समाचार पनि आज समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर महिला तथा बालबालिकाको क्षेत्रमा निकै न्यून बजेट दिइयो भनेर मन्त्री चौधरीले चाहिँ भनेको भनाइ पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर कान्तिपुर पब्लिकेसनका सुरक्षा गार्डले गरे आत्महत्या भनेपछि कान्तिपुरका सेक्युरिटी गार्डले गरे आत्महत्या भन्ने खालको एउटा समाचार पनि आजको विषयमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर एनएलजी इन्सुरेन्सको बोनस सेयर नेप्सेमा सूचीकृत भन्ने खालको कुरा पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। यी यावत प्रश्न समाचारहरू चाहिँ लिएर हामी यहाँ बिचमा उपस्थित भइसकेका छौँ। सिधा अगाडि बढ्छु आजको दिन विशेष कार्यक्रममा। आजको दिन विशेष कार्यक्रममा पर्न गएको छ गोरखकाली पूजा। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासमा महत्त्व। बाबा गोरख र गोरखकालीको नेपाली इतिहासको असाध्यै धेरै महत्त्व छ। पृथ्वीनारायण शाह र बाबा गोरख बीच भेट, पृथ्वीनारायण शाहको घोडामा पर्न गएको बान्ता र बाबा गोरखले पृथ्वीनारायण शाहलाई दिएको जहाँ जहाँ टेकिन्छ त्यहाँ त्यहाँ वृद्धि हुनु भन्ने आशीर्वाद नै नेपाल एकीकरणको एउटा असाध्यै बलको ऊर्जा र सामर्थ्यको कारण पनि मानिन्छ। बाबा मच्छिन्द्रनाथका अनन्त भक्त गोरखनाथ बाबाको महिमा नेपाल, भारत लगायत विश्वभरिकै सनातन समुदायमा विशेष छ। यिनै बाबा गोरखको नामसँग आसन्न शाहवंश राजाहरूको मत जिल्ला गोर्खा अनि गोर्खाली यहाँ मन्दिरको नेपालको पूर्व राजपरिवारको विशेष महत्त्व छ। स्मरण रहोस्, बाबा गोरखको इतिहासमा गोरख दरबार र राजवंशीका साथै पशुपति मृगस्थलीमा भएको गोरख मन्दिर र त्यहाँको बाबाले गर्नुभएको 15 वर्षको ध्यानको कुरा पनि जोडिएको आउँछ। मृगस्थलीमा गोरख मन्दिर संरक्षण र व्यवस्थापनको कमीमा वास्तविक गरिएको अवस्थामा व्यवस्था गरिएको अवस्थामा छ भन्ने खालको कुरा छ। गोरख दरबार क्षेत्रमा गोरखाली देवीको पीठ छ। त्यस्तै पीठहरूलाई शाहवंशको कुलदेवी मन्दिर पौष कृष्ण अष्टमीको गोरखाली पूजा अर्चना गर्ने चलन रहेको छ भने आज गोरखको गोरखकाली मन्दिरमा विशेष पूजा अर्चना गरिन्छ भन्ने खालको कुरा आयो। गोरखको सन्देश के थियो त भन्दाखेरि गुरु गोरखनाथ भन्नुहुन्थ्यो, देवलहरूको देवालयहरूको यात्रा सुनो यात्रा हो, अर्थात् देवालयहरूको परिभ्रमण आदि आध्यात्मिक हिसाबले अर्थहीन छन्, शून्य बराबर छन्, निष्प्रमाण छन्। देवल जात्रा, सुन्नी जात्रा, तीर्थ जात्रा, पाणी अतीत जात्रा सफल जात्रा बोलौँ अमृत वाणी भन्ने। हुन त देवालयहरूको भूमिका धर्म र संस्कृतिहरूको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ, तर यदि जात्रा छ किन्तु श्रद्धा छैन, भाव छैन र भक्ति छैन भने देवल जात्रा मात्र गरेर पनि के फाइदा हुन्छ र मूर्तिको पूजा चाहिँ गर्ने मान्छेहरूको पूजा नगर्ने, देवालय धाउने तर घरलाई चाहिँ देवालय बनाउन नसक्ने, मन्दिरका देवताहरूको पूजा गर्ने तर आफ्नो देवता जगाउन नसक्ने, सानो परिधि र परिसरमा ढुङ्गाले बनेको देवतालाई चाहिँ फलफुल नैवेद्य आदि चढाउने तर प्रत्येक मानवमा पशुपक्षीका देवताहरूको वास छ भने नस्वीकार्ने भन्ने यस्तो यावत प्रश्नहरू सँगसँगै यो गोरख काली पूजाको विशेष कार्यक्रमको चाहिँ समाप्त भएको छ। अब अगाडि बढ्छ सिधा कहाँ बढ्छ त भन्दाखेरि अब अगाडि बढ्छ सिधा राशिफलतर्फ। आजको राशिफल यो साताको अन्तिम चाहिँ आज नेप्सेको कारोबार तपाईँहरूको शेयर बजार कस्तो रहला त भनेर यसो हेरौँ। राशिफलतर्फ लागौँ। सुरु गर्छु मेष राशिबाट। जीवनसाथीको साथले निकै ठुलो मद्दत मिल्नेछ। प्रेममा सम्मान हुनेछ। पेसाको क्षेत्रमा उन्नति प्रगति हुनेछ। पेसागत प्रति केन्द्रित र स्वाभाविक वृद्धि हुनेछ। आम्दानीमा पनि वृद्धि हुनेछ। बोलीमा पनि कडापन देखा पर्ने भएकाले संयमित रहनुहोला। झैझगडा जन्य विषयमा सचेत रहनुपर्ने देखिन्छ भने शेयर क्षेत्र औसत खालको रहनेछ भनेर साइडवेज भनेर भनिदियो। अगाडि बढ्छ वृष राशितर्फ। परिवारमा समर्पित हुन मन लाग्नेछ। आफ्नो सपना, लक्ष्य तथा आम्दानी परिवारप्रति समर्पित गराउन मन लाग्नेछ। बोलीमा नरमपना र शीतलता देखा पर्नेछन्। आम्दानीमा वृद्धि हुनेछ भने पौत्रिक सम्पत्तिबाट पनि लाभ मिल्नेछ। पेसागत जीवन स्थिर रहनेछ भने व्यावसायिक दक्षतामा वृद्धि हुनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भने यो अगाडि बढ्छ मिथुन राशितर्फ। धन सम्पत्ति, शिक्षा वा क्षमता अभिवृद्धिलाई लगाउन मन लाग्नेछ। बोलीमा प्रभावकारिता वृद्धि हुनेछन्। सन्तानप्रति वा सन्तानको बारेमा समर्पित भावले तीव्रता आउनेछ। आवश्यकीय क्षमतामा पनि वृद्धि हुनेछ। बाठो प्रकृतिको व्यक्तित्व हुनेछ। भाग्यको साथ नभएका कारण धैर्य हुनु अघि बढ्दा ठिक हुनेछ। शेयर क्षेत्र औसत अवस्थामा रहनेछ भने अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि उनीहरूको लागि बौद्धिकतामा वृद्धि हुनेछ भने प्रगति पनि हुनेछ। ज्ञान, भाव र बुझाइको मात्रा फराकिलो बन्नेछ। चतुरतामा वृद्धि हुनेछ भने प्रतिस्पर्धाको अभिव्यक्ति तथा भनाइबाट मनमा खिन्नता हुनेछन्। यसले पेसागत जीवनमा पनि असर पर्ने देखिएकाले अरूको कुराभन्दा पनि आफ्नो भित्री मनमा लागेको कुराहरू गर्नेतर्फ ध्यान। पेसा जीवनमा फाइदा मिल्नेछ भने शेयर क्षेत्र सकारात्मक रहनेछ भने अगाडि बढ्छ सिंह राशितर्फ। प्रतिस्पर्धात्मक स्वभावमा वृद्धि हुनेछन्। यात्रारत हुन मन लाग्नेछ। पेसागत जीवनमा धैर्यताका साथ कदम चाल्नुपर्ने वा निर्णय लिनुपर्ने समय रहेको छ। आम्दानीमा हकमा भने केही वृद्धि हुन जानेछ भने आम्दानीमा विषयमा बोली प्रभावकारी बन्न पुग्नेछ। मनोबलमा गिरावट आउने, आफैले आँटेका कामहरूमा पनि सम्पन्न गर्न सक्ने विषयमा दुविधा जस्तो बन्न पुग्नेछ। शेयर क्षेत्र सकारात्मक बन्नेछ भने अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि शौखिन व्यक्तित्व बन्दै सुख सुविधा साधन तथा पदार्थको प्रयोग गर्न मन लाग्नेछ, तर दुविधात्मक शैलीमा व्यक्तित्व भने भनिरहेको छ। मनोबलमा कमी देखा पर्नेछ। पेसागत जीवनमा उल्झनहरू देखा पर्न जाने हुँदा संयमित रहनुहोला। परिवारको आड भरोसाले गर्दा अप्ठ्यारो परिस्थितिमा सम्हाल्न मद्दत पुग्नेछ भने शेयर क्षेत्र औसत खालको रहनेछ भने अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि व्यक्तित्व दृढ खालको हुनेछन्। कतिपय अवस्थामा आवश्यकताभन्दा बढी कडा खालको व्यक्तित्व बन्न भएकाले अन्य व्यक्तित्वहरूको घमण्डी जस्तो अनुभूत समेत गर्ने भएकाले यसको सीमालाई बढाउने प्रयोग गर्नुहोला। जीवनसाथीको साथ र सहयोगले पेसागत जीवनमा ठूलो भूमिका खेल्नेछ। साझेदारीमा गरेका कामहरूमा समस्या देखा पर्नेछन् भने शेयर क्षेत्र सकारात्मक रहनेछ भन्दै अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि उनीहरूको लागि भाग्यहीनताले सताउनेछ। मनमा खिन्नता र उदासीनताले मात्रा बढ्न पुग्नेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ। पेसागत जीवनमा भने सोचेको जस्तो समस्या देखा पर्ने भएकाले सतर्कता सहित कदम चाल्नुहोला। दाम्पत्य जीवनमा मधुरता आउनेछ। जीवनसाथीको साथ र सल्लाहमा कदम चालेमा जोखिमबाट बाँच्न सकिनेछ। शेयर क्षेत्र औसत प्रकृतिको हुनेछ भन्दै अगाडि बढ्छ धनु राशितर्फ। आम्दानीमा गिरावट आउनेछन्। पेसागत जीवनमा उतार चढाव देखिने भएकाले संयमित भई कदम चाल्नुहोला। धेरै जोखिमभन्दा गरेको कामहरूमा निरन्तरता नै उपयुक्त हुने देखिन्छ। जीवनसाथीको साथसहित पेसागत क्षेत्रमा अघि बढाउँदै जोखिम कम हुनेछ। प्रतिस्पर्धात्मक क्षमताबाट पनि वृद्धि हुनेछ। शेयर क्षेत्र प्रतिकूलबाट गुज्रनेछ भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। विदेश यात्रामा सफलता मिल्नेछ। मनमा उदासीनताको मात्रा बढेर जानेछ। नकारात्मक विचार र धारणा नियन्त्रण गर्ने प्रयास गर्नुहोला। पेसागत जीवनमा स्थिरता आउनेछ भने कमाइमा पनि वृद्धि हुने देखिन्छ। बोलीको प्रभावमा भने कमी आउने हुँदा यसबारेमा ध्यान दिनुहोला। शेयर क्षेत्र अनुकूल रहनेछ भनेर अगाडि बढ्छ कुम्भ राशितर्फ।
कुम्भ राशि हुनेहरूको लागि नरम शैलीको व्यक्तित्व बन्नेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ, तापनि पेसागत जीवनमा अस्थिरता उत्पन्न हुनेछन्। बोलीमा भने अलिक कटु प्रकृतिको अभाव वृद्धि हुने हुँदा ध्यान दिनुहोला। अध्ययन अध्यापन भने प्रगति हुनेछ। भाग्यको साथ रहेकाले प्रतिकूल परिस्थितिमा पनि अवस्था सन्तुलित रहने ठुलो मद्दत प्राप्त हुनेछ भने शेयर क्षेत्र औसत खालको रहनेछ। अन्य अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि निर्णय क्षमतामा कमी आउँदा अन्यलता देखा पर्नेछन्। मनमा दुविधात्मक कामहरू एकपछि अर्को गर्दै आउनेछन्। पेसागत जीवनमा सफलता मिल्नेछ। पेसागत क्षेत्रबाट पनि लाभ प्राप्त हुनेछ। बलिको प्रभावमा वृद्धि हुन जानेछ। रिस भने अत्यन्त कडा प्रकृतिको हुने भएकाले संयमित रहनुहोला। शेयर क्षेत्र सकारात्मक बन्नेछ भन्दै मेरो कार्यक्रमको यहीँ अन्त्य हुने गर्दछु। यो राशिफल सुनेर यो अनुसारले चाहिँ शेयर कारोबार नगर्नुहोला। शेयर कारोबार भनेको आफ्नो बुद्धि, विवेक, अध्ययन, अनुसन्धानले चाहिँ अगाडि बढ्ने हो भन्दै म बिदा लिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
नमस्कार, गुड मर्निङ तथा शुभ प्रभात सबैलाई यल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुन्छ। सो समयमा यहाँहरूले प्रत्यक्ष रूपमा कार्यक्रम सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म हामीले ती समाचारलाई पनि समेट्ने कोसिस गर्नेछौँ भने उल्लेखित समाचारहरूमा यहाँहरूसँग कुनै टिप्पणी प्रतिक्रियाहरू छ भने सक्रिय रूपमा च्याट बक्समा सहभागी जनाउन सक्नुहुन्छ भन्दै सधैँ जस्तै सुरु गरौँ आज पनि शेयर अर्थ र राजनीतिक समाचारहरू। पशुपतिनाथ मन्दिरमा चढाएको भेटी, जग्गा, आरतीदेखि घाट समेत घोटाला हुँदै आएको छ। महालेखा परीक्षकको 61औं प्रतिवेदनमा पशुपतिनाथ मन्दिरमा भक्तजनले चढाएको बहुमूल्य द्रव्य भेटीको अभिलेख प्राप्त भएकै समयमा मुचुल्का गरी राख्ने गरेको नपाइएको भन्दै प्रश्न उठाएको छ। पशुपतिनाथ मन्दिरमा दान दक्षिणा चढाउन 9वटा घ्याम्पो तामाका गाग्रा जस्तै राखिएका छन्। प्रत्येक ढोकामा दुई दुईवटा र एउटा चन्दन राख्ने ठाउँमा यस्ता घ्याम्पा राखिएका छन्। 9वटा घ्याम्पा मध्ये एउटा घ्याम्पो 2079 माघ 10 गते हरायो। यसमा 2 लाखभन्दा बढी रुपियाँ रहेको अनुमान गरिएको थियो। घ्याम्पो हराएपछि सोधखोज भयो। सोधखोजपछि बिसेट नाइके अरुण कुमार श्रेष्ठले यसै दिन राति फलफुल पसलमा घ्याम्पो भेटिएको जानकारी गराए। यस विषयमा जानकारी लिई छानबिन गर्न पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा 7 सदस्यीय उच्चस्तरीय समिति गठन गरियो। उक्त समितिले छानबिन समिति बनाउने प्रस्तावमा हस्ताक्षर समेत नगरेका तत्कालीन प्रशासन प्रमुख रेवती रमण अधिकारीले प्रशासन संयन्त्रलाई चुस्त दुरुस्त नराखेको तथा मन्दिर सम्बन्धी हेरचाह गर्ने गौरीशङ्कर पराजुलीले आफ्नो दायित्व पूरा नगरेको भन्दै दुवैजनालाई कारवाही गर्न सिफारिस गर्यो। अधिकारी अहिले कोषका प्रवक्ता पनि छन्। छानबिन समितिले बिसेट नाइके श्रेष्ठ, IT सहायक आशिष गिरी र घ्याम्पोको साँचो राख्ने कर्मचारीलाई पनि कारबाही सिफारिस गरेको थियो। उक्त छानबिन समितिले 2079 माघ 21 गते तत्कालीन पर्यटन मन्त्री सुदन किराँती, पर्यटन सचिव सुरेश अधिकारी र कोषका सदस्य सचिव मिलन थापालाई प्रतिवेदन बुझाएको थियो। तर त्यो प्रतिवेदन सार्वजनिक गरिएन र कारवाही सिफारिस परेका कसैलाई पनि त्यसको भागीदार बनाइएन भनेर यो आजको नागरिक दैनिकले पशुपतिमा भेटीदेखि मृत्यु संस्कारसम्म अनियमितता भन्ने शीर्षकको यो आजको पहिलो खबर थियो। लागौँ अब अनलाइन खबरतर्फ। अनलाइन खबरको पहिलो खबर छ 9 दिनपछि हाजिरी जमानीमा छुटे कैलाश सिरोहिया भन्ने खबरतर्फ। यो खबर पनि मैले हिजो बेलुका पढिसकेको छु। सबै तपाईँ हामीलाई थाहा भएको कुरा मैले शीर्षक मात्रै पढेँ। ट्राफिक कारबाहीमा परेकालाई प्रहरीले स्वयंसेवक बनाएर सडकमा खटायो भन्ने अर्को खबर छ। ट्राफिक नियम उल्लङ्घन गर्दै कारबाहीमा परेकाहरूलाई स्वयंसेवक रूपमा प्रहरीले सवारी साधन व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले अनलाइन खबरलाई बताए। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार आजबाटै कार्यान्वयनमा गइसकेका छौँ। बिहान 9 बजेदेखि 5 बजेसम्म उनीहरूले सडकमा ट्राफिक व्यवस्थापन गर्नुहुनेछ। श्रेष्ठले भन्छन्, सिंहदरबार गेट, माइतीघर, भद्रकाली, पुतली सडक, पद्मोदय बोर्ड, सातदोबाटो चोक लगायतमा उहाँहरू खटिनु भएको छ। बुधबार मात्र 604 जनाले उपत्यका विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार फेसबुकमा स्ट्याटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नुपर्ने घोषणा गरेका थिए। त्यसको साटो मापसे लगायतका कारबाहीमा परेकाहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने पनि बताएका थिए भनेर यो खबर भनिएको छ। अब गृहमन्त्रीले फेसबुकमा स्ट्याटस हालेपछि कानुन बन्दो रहेछ। यो आधुनिक गणतन्त्रमा यही देखियो। बिना कानुन जनतालाई दुःख दिएको कुराहरू सबै पत्र पत्रिकाहरूले लेखेका छन्। सहकारी बचत संसदीय छानबिन समितिले कसरी काम गर्छ भन्ने अर्को पनि खबर छ अनलाइन खबरमा। प्रतिनिधि सभाले मंगलबार सहकारी संस्था बचत तथा संसदीय छानबिन विशेष समिति गठन गर्यो। नेपाली काङ्ग्रेस, एमाले का 2-2, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सांसद गरी कुल 7 सदस्यीय समिति बन्यो। समितिमा एमालेका सूर्यबहादुर थापा छेत्री र सरिता भूषाल, काङ्ग्रेसका ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादी केन्द्रका लेखनाथ दाहाल, रासोपाका शिशिर खनाल र राप्रपाका ध्रुवबहादुर प्रधान छन्। समिति सदस्यहरूमध्येबाट सूर्यबहादुर थापा सभापति तोकिएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 180 बमोजिम गठन भएको समितिले मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा संसदमा उठेका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भए नभएको विषयमा अध्ययन गर्नेछ भनेर यो खबरले भन्यो। गण्डकीका मुख्यमन्त्री भन्छन् उपधारा 5 मा पुग्न दिन हुन्न, विघटनको जोखिम हुन्छ भन्ने खबर छ। पोखरा गण्डकीका मुख्यमन्त्री सूर्यराज पाण्डेले आफूले विश्वास मत पाउन कठिन रहेको स्वीकार गरेका छन्। 60 सदस्यीय प्रदेश सभामा आफ्नो दलका 27 सांसद मात्र रहेकोले थप 4 सांसदको समर्थन जुटाउनु पर्ने देखिएको पनि उनले बताउँछन्। यसका लागि प्रदेश सभामा भएका अन्य दलसँग संवाद गर्ने पनि उनले बताएका छन्। गण्डकी प्रदेश सभामा नेकपा एमालेका 22, माओवादी केन्द्रका 8, राप्रपाका 2 र स्वतन्त्र सांसद दीपक मनाङे 1 छन्। प्रतिनिधि सभामा रहेका पार्टीका साथीहरूसँग हाम्रो विशेष अनुरोध छ, संविधानको धारा 168(2) बमोजिम सरकार बन्न सक्ने अवस्था रहेन, जसको कारण 3 अनुसार बनेको छ। यसमा विश्वासको मत प्राप्त गर्न सकेन भने 5मा जान्छ, त्यसमा पनि विश्वासको मत प्राप्त गर्न नसके विघटनमा जान्छ। उनले भन्छन् सबै राजनीतिक दल यो अवस्थाका बारेमा सचेत छन्। नेपाली काङ्ग्रेस सहित कुनै पनि पार्टी पुनः चुनावमा जाओस् भन्नेमा छैन भनेर गण्डकीका नवनियुक्त मुख्यमन्त्रीले भन्नुभएको छ। यो कुरो जिन्दगीमा अब गण्डकी प्रदेशमा पहिलोपटक भोट हाल्न पाउने भयो मध्यावधिमा। मुलुकमा मध्यावधि निर्वाचन जाने सम्भावना देखियो भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभएको कुरा पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने बताएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री प्रचण्ड आफैले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गरे। उनले भन्छन् दलहरूको बीचमा जुन प्रकारको प्रतिबद्धता, प्रतिस्पर्धा र अविश्वसनीयताहरू बढ्दै गएका छन्, रातभरि नै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दल भोलि उतातिर गर्ने मात्रै होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने यस्तो प्रकारको जुन गतिविधिहरू बढिराखेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजनीतिक दलहरूका पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखा परेको पनि उनको भनाइ थियो भनेर भने। केपी ओलीले त रिजल्ट आउँदा भोलिपल्ट भनेका हुन्, भिजनरी त तिनीहरू छन् भनेर बुझ्नु पनि भयो। बजेट यथार्थपरक र संयमित कार्यान्वयन भने चुनौतीपूर्ण भनेर नेपाल चेम्बर अफ कमर्सले भनेको रहेछ। सरकारले संघीय संसदमा मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट यथार्थपरक र संयमित आएको नेपाल चेम्बर अफ कमर्सले प्रतिक्रिया दिएको छ। बजेटको कार्यान्वयन भने चुनौतीपूर्ण रहेको चेम्बरको भनाइ छ। आर्थिक वर्ष 81-82 का लागि सरकारले ल्याएको 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको ठहर चेम्बरको छ। आर्थिक मन्दीबाट निस्किएर अर्थतन्त्रलाई चलायमान बनाउन सरकारी लक्ष्य समेत चुनौतीपूर्ण भएको चेम्बरले जनाएको छ। यद्यपि आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिनु दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषय सकारात्मक रहेको चेम्बरले उल्लेख गरेको छ। 12 खर्ब 60 अर्ब 30 करोड रुपियाँ राजस्व सङ्कलन लक्ष्य वर्तमान आर्थिक शिथिलताको अवस्थामा चुनौतीपूर्ण देखिन्छ। कुल बजेटको झन्डै 30% आन्तरिक ऋण उठाउने लक्ष्यले बजारमा तरलता अभाव हुन गई दीर्घकालमा अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने देखिन्छ, चेम्बरद्वारा जारी विज्ञप्तिमा भनिएको छ भनेर यो खबरमा भनियो। स्पोन्ज आइरन भन्सार उल्ट्याएपछि फलाम उद्योगको थप 40 अर्ब लगानी जोखिममा भन्ने शीर्षकको अर्को खबर छ भने यसमा भनिएको छ, नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले स्पोन्ज आइरनमा भएको परिवर्तनले बजेटमा नीतिगत स्थिरताको धज्जी उडाएको बताएका छन्। तिमीलाई चौरा खन्तियो जम्मै कबाडी लिएर गएर पगालेर बनाउँछौ रड, अझै गर्छ यी गतिलो काम गर्नुपर्ने मुसाले डुबाएको थियो, धन्न यिनले उल्टाइदिए। बजेट घोषणापछि शेयर बजार घट्यो, नेप्से 2100 अङ्क मुनि भन्ने अर्को पनि खबर छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 81-82 को लागि बजेट घोषणा गरेको भोलिपल्ट शेयर बजार घट्यो।
नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा आज 23.81 अङ्क अर्थात् 1.12% घटेको हो। नेप्से परिसूचक घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 89 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको भएको छ। कुल 56 कम्पनीको मूल्य बढ्दा 191 को घटेको छ। उत्पादन समूहको सूचक सबैभन्दा धेरै 2.68%ले बढेको छ। होटल तथा 0.13, व्यापार 0.69 तथा फाइनेन्स समूह 0.14%ले घटेको छ। ब्याङ्किङ समूहको सूचक सबैभन्दा धेरै 2.94%ले घटेको छ। विकास ब्याङ्क 1.11, हाइड्रो पावर 0.11, लगानी 0.83, जीवन बिमा 1.30, माइक्रो फाइनान्स 1.71, निर्जीवन बिमा 0.96 र अन्य समूह 0.70%ले घट्यो, घट्यो, घट्यो। ल, यिनै थिए आजका अनलाइन खबरका सामग्रीहरू। अब हामी विशालातर्फ लाग्छौँ। विशालाका केही खबरहरू छन्। जीवन बिमा कम्पनीको व्यवसाय 6.35%ले बढ्यो। प्रिमियम कलेक्सनमा नेसनल लाइफको सर्वाधिक ग्रोथ भनेर नेसनल लाइफ इन्सुरेन्सको सर्वाधिक ग्रोथ प्रिमियम कलेक्सन भएको छ। लामो धेरै छ। यसमा हेऱ्यो भने नेसनल लाइफले 15.61%को वृद्धि आएको रहेछ 81 वैशाख र 80 वैशाखको डिफ्रेन्सेस हेर्दाखेरि। दोस्रोमा प्रभु महालक्ष्मी लाइफ छ, त्यसपछि एसियन लाइफ छ, त्यस चौथोमा आइएमई लाइफ, पाँचौँमा रिलायबल नेपाल, त्यसपछि Himalayan life, Nepal life insurance हुँदै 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 अन्तिममा राष्ट्रिय जीवन बिमा कम्पनी भनेर राष्ट्रिय जीवन बिमा र सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ रातोमा रहेछ। भनेको अघिल्लो वर्षको वैशाखभन्दा यो वर्षको वैशाखमा अलिकति कम प्रिमियम कलेक्सन गरेको रहेछ। यो डेटा विशालाले उल्लेख गरेको छ यो समाचारमा। दोहोरो अङ्कले घट्यो नेप्से, बजेटमा पुँजी बजार सम्बन्धी ठोस विषय नआउँदा लगानीकर्ता निरुत्साहित भन्ने खबर विशालाले लेखेको छ। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक 1.12% अर्थात् 23.81 अङ्कले घटेर 2089.42 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.27%ले घटेर 374.09 बिन्दुमा पुग्यो। नेप्सेमा सूचीकृत मध्ये 314वटा कम्पनीको कारोबार हुँदा 1,07,38,169 किता सेयर 4 अर्ब 57 करोड 50 लाख रुपियाँभन्दा बढीको कारोबार पनि भयो। आजको बजारका जानकार सुभाष चन्द्र ढुङ्गाना भन्नुहुन्छ, बजारको आजको घटाई बजेटकै प्रतिक्रिया हो। अघिल्लो बजेटहरूमा पनि बजार घट्ने नै गरेको थियो। अब आज बजारमा रिटेलरहरू बुलिस रहे तापनि बिग मनीले सप्लाई दिएका कारण र हाई क्यापमा भएको ब्याङ्किङ समूहमा नाफा बुक भएका कारण बजार घटेको हो। प्राविधिक रूपमा अघिल्लो दिनको अनिर्णयको क्यान्डलपछि आज बेरिस प्रकृतिको क्यान्डल बनेका कारण बजारमा केही करेक्सन आएर पुनः बजारले माथिको यात्रा तय गर्न सक्ने देखिन्छ। अर्का बजारका जानकार दामोदर गजुरेलले भन्नुहुन्छ, हिजो आएको बजेटमा पुँजी बजारको विषयमा कुनै पनि ठोस विषय नआउँदा बजार घट्न पुगेको हो। लगानीकर्ताको सुझाव अनुरूप पुँजीगत लाभ कर पनि घटेन। एनआरएनलाई नेपालको पुँजी बजार प्रवेश गराउने विषय पनि नसमेटिएकोले बजारले आज रातो र ओह्रालो यात्रा तय गरेको देखियो। विगतको जस्तै गोलमटोल बजेट आएका कारण लगानीकर्तामा उत्साह नआएको गजुरेलको दावी छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 4वटा समूह बढ्यो भने 8वटा समूह घट्यो, एउटा समूह भने अपरिवर्तित रह्यो भनेर यो खबरमा भनेको छ। सिरिज -3 इभीको ब्रेकिङमा गम्भीर समस्या, एमएडब्ल्यूबाट गाडी किनेका ग्राहकमाथि यस्तो हदसम्मको फ्रड भनेर फेरि पहिला पहिला टाटाको इभीमा लाग्थ्यो, अब फेरि एमएडतिर लागेछ। जिन्दगीमा पत्रिका पनि हिजो आज न्युज लेख्यो भने बार्गेनिङ हो भनेर बुझ्नुपर्ने अवस्थाको भाष्य सिर्जना यो न्युज बजारमा देखिएको छ। मैले समाचार पढिनँ, शीर्षक मात्रै पढेँ। नेपाल पुनर्बिमा कम्पनीको साधारण सभा आज, लाभांश पारित सहित यस्ता छन् मुख्य एजेन्डा भन्ने कुराहरू रहेछ। नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको वार्षिक साधारण सभा आज आयोजना हुँदैछ। कम्पनीको 9 वार्षिक साधारण सभा आज काठमाडौँको 32 पुतलीमा रहेको अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेटमा आयोजना हुन लागेको हो। गत वैशाख 26 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले कम्पनीको वार्षिक साधारण सभा आह्वान गरेको थियो। उक्त सभामा कम्पनी सञ्चालन समितिद्वारा प्रस्तावित 4.75% बोनस सेयर र 0.25% नगद लाभांश कर परिचालनका लागि सहित गरी कुल 5% लाभांश प्रस्ताव पेश गरिनेछ। सभामा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गरिएको खर्च अनुमोदन गरिनुका साथै कम्पनीको प्रबन्धपत्र नियमावली प्रस्तावित संशोधनमा नेपाल सरकार र नियमनकारी निकायबाट कुनै फेरबदलको सुझाव प्राप्त भएमा सोही बमोजिम आवश्यक कार्य गर्न सञ्चालन समितिलाई पूर्ण अख्तियार दिने प्रस्ताव पनि पेश हुनेछ, जसका लागि जेठ 6 गते एक दिन बुक क्लोज भइसकेको छ भने जेठ 5 गतेसम्म कायम शेयरधनीहरूले सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर यो खबरमा भनियो। किन घट्यो बजार, डाउ थ्योरी र इलिट वेबमा अबको बजार कतातर्फ भन्ने खबर छ। बजेटपछि अधिकांश सेयर लगानीकर्ता सकारात्मक रहँदा पनि आज बजार करिब 24 अङ्कले घटेर बन्द भयो। दोस्रो बजारमा दिनभरिको कारोबारमा 67 अङ्कको उतार चढाव पनि देखियो। अघिल्लो दिनको तुलनामा बजार आज घट्दा कारोबार रकम भने बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई हेर्दा बजार घट्नुका केही आधारहरू देखिन्छन्। पहिलो कारण भनेको नेप्से पछिल्लो पटक न्यून बिन्दुबाट करिब 165 अङ्कभन्दा माथि बढेर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बेरिस इङ्गल्फिङ क्यान्डल बनेको थियो। त्यसै गरी अर्को कारण भनेको बजारमा आरएसआई ओभरबोर्ड जोन 75को तहमा पुगिसकेको थियो भने बजारलाई इलिट वेब र फिबोनाची मार्फत निहाल्दा पनि बजारमा स्वाभाविक करेक्सन देखिन्थ्यो। इलिट वेबमा सानो डिग्री मार्फत हेर्दा यो साता वेब 3 सकिएर वेब 4 चलेको देखिन्छ। यो भनेको फिबोनाचीको 0.38% सम्म पनि रिट्रेस गर्न आउन सक्छ, जुन 2075सम्म पनि हुन सक्छ। चौथो वेब प्राय 0.38देखि 0.50% सम्म करेक्सन हुन सक्ने भएकोले हालको करेक्सन अधिक 2050सम्म हुन सक्ने देखिन्छ। यसै गरी डाउ थ्योरी मार्फत निहाल्दा पनि बजारले एउटा हायर हाई बनाएपछि अर्को हायर लो बनाउन खसेको पनि हुनसक्छ। यसकारण प्राविधिक रूपमा आजको बजारको करेक्सन स्वाभाविक रूपमा र नाफा बुक गरेको करेक्सनको रूपमा देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण सेयर कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ। मेरो काम पढ्ने हो, मुसु मुसु हाँस्ने काम नगर्नुहोला भन्दै अब म लाग्छु नेपाली पैसातर्फ। आजसम्म कायम शेयरधनीले नेस्टो समृद्ध लघुवित्तको साधारण सभामा भाग लिन पाउने भन्ने खबर छ। अर्को नेपाली पैसाको नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको यही जेठ 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा रोयल रिसोर्ट कुस्मामा दिउँसो 12 बजे सुरु हुनेछ भने यस कम्पनीले लाभ सम्बन्धी कुनै प्रस्ताव पनि पेश गरेको छैन। ल बाबाजीकी ठल्लो दिएछ। जेठ 18 गते बुक क्लोज गर्दैछ। तसर्थ जेठ 17 गतेसम्म कायम शेयरधनीहरूले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भनियो। ल आज कारोबार गर्नेले भाग लिन चाहिँ पायो, लाभांश चाहिँ उयो गोलखाडी। अब नेपाल पूर्णबिमा कम्पनीको विषयमा त हामीले भनिसक्यौँ भर्खरै 20 सालको खबर नेपाली पैसाले पनि त्यही लेखेको रहेछ। 6%को आर्थिक वृद्धि सम्भव छ, अब यस्तो कस्तो मौद्रिक नीति ल्याउनु पर्ला भन्ने विषयमा नेपाली पैसाले लेखेको रहेछ। इसारा कोइराला लेख्नुहुन्छ। अब मौद्रिक नीति कस्तो आउनुपर्छ भन्दा अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति मार्फत कस्तो व्यवस्था हुनुपर्छ भनेर उहाँले केही कुराहरू उल्लेख गर्नुभएको छ। पढ्नु होला, हेर्नुहोस्, मैले जानकारी दिने काम हो। म्युचुअल फन्डहरूको पछिल्लो अवस्था कुनको कस्तो छ, न्याब र सेयर बजारमा लगानीको अवस्था हेरौँ भन्ने विषयमा नेपाली पैसाले पनि खबर बनाएको छ। यदि तपाईँ म्युचुअल फन्ड हेर्नुहुन्छ भने न्याब 2080 वैशाख र 2080 चैत्र 81 वैशाख हुनुपर्ने होला सायद, यो 80 वैशाख लेखेको रहेछ। पत्रिकाले जिन्दगीमा भाङखार लेख्छन्, हेर्नुहोस् यस्तो ताल छ। र 80 वैशाख र 80 चैत्र भने चैत्र र वैशाखको हेऱ्यो भने 9 महिनाको हेर्दाखेरि जिन्दगीमा के देखिन्छ, 11 महिनाको हेर्दाखेरि न्याबहरू चैत्रको अन्तिम रहेछ, 80 चैत्रको, त्यता पनि हेर्दा हो। ओपेकले उत्पादन कटौतीलाई निरन्तरता दिने सम्भावनापछि कच्चा तेलको भाउ पुनः बढ्यो, एक महिना यताकै उच्च बिन्दुमा भनेर ओपेकले तेल कटौती गर्ने भएछ, मूल्य घटाइ घटाइ गरेर त्यसपछि मूल्य बढ्न सक्ने भन्ने सम्भावना आएछ। अस्ति अस्ति घट्दा कोहीले खुसी मनाएनन्, अहिले चाहिँ अब रुने होला, राँडो रुवाई देखिन सकिन्छ अब समय सञ्जालमा। नेप्सेमा दुई कम्पनीको बोनस सेयर सूचीकृत भएको रहेछ, जसमा छ listing of 7% bonus share of Swarojgar लघुवित्त वित्तीय संस्था लिमिटेड SLBBL भनियो, 4,39,040.65 किता बोनस सेयर लिस्टिङ भएछ स्वरोजगार लघुवित्तको भने listing of 5.50% bonus share of NLG insurance company limited भनियो, 8,02,601.69 किता बोनस सेयर लिस्ट भएको छ एनएलजी इन्सुरेन्सको भनेर यो खबरमा अपलोड भएको थियो। मैले त्यति मात्रै पढेँ, समाचार पढिनँ। सन्दीपलाई विश्वकप खेल्न जान भिसा नदिएको विरोधमा युवाहरूले गरे काठमाडौँमा प्रदर्शन भनेर यो खबर पनि नेपाली पैसाले लेखाएको छ। काम पाइनस् बुढी के जातिको के कनाई भने जस्तो भिसा दिएन भनेर आन्दोलन, यस्तो ताल छ हेर्नुहोस्। दर्शन गर्नेको संख्या बढ्दै गएपछि असारदेखि पशुपतिनाथका चारवटै ढोका खोलिने भन्ने अर्को खबर रहेछ। असारदेखि पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोलिने भएको छ। पशुपतिनाथ दर्शन गर्नेको संख्या बढ्दै गएकोले असार 1 गतेदेखि चारवटै ढोका खोल्ने पशुपति विकास क्षेत्र कोषले निर्णय गरेको हो। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाल चतुर्दशीका दिन मात्रै पशुपतिनाथका मन्दिरका चारवटै ढोका खोल्ने गरिन्थ्यो भनेर यो खबरमा भनियो। अब भेटी दिन पशुपतिनाथमा दिनभन्दा बाहिर बरु अपाङ्ग अशक्तहरू कोही छन् भने जताततै भेटेर पनि दिए हुने भयो। जिन्दगीमा चोरेर खाने भए त्यहाँ दिएको हेर्नुहोस्, गाह्रो छ जिन्दगीमा।
अर्को खबरतिर लागौँ। दर्शन गर्नेको संख्या बढ्दै गएपछि यो त भर्खरै सके डबल क्लिक भएको रहेछ। नयाँ बजेट कार्यान्वयन भएसँगै आर्थिक सुधारले गति लिनेछ भनेर प्रधानमन्त्री हक्कानिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा गएसँगै आर्थिक सुधारका कार्यक्रमले गति लिने पनि बताएका छन्। चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन गरेपछि प्रधानमन्त्रीले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिएको पनि बताए भनेर भनियो। ल, साउन 1 गतेदेखि कोल्टे फर्चारे देशले। दिल्लीमा अहिलेसम्मकै उच्च तापक्रम मापन भएको रहेछ। हेर्नुहोस्, यो 121.80 फरेनहाइट पुगेको छ। त्यो भनेको 49.90 डिग्री, राम 50 डिग्री। मान्छे कसरी बस्यो होला जिन्दगीमा, काठमाडौँमा यस्तो बस्न गाह्रो छ। खानेपानीको अभाव भएको रहेछ त्यहाँ, त्यो पनि समाचारमा यहाँ उल्लेख गरिएको रहेछ। हेर्नुहोस्, जिन्दगीमा दिल्लीमा मान्छे गएर फेलिली भनेर रहेछ। हेर्नुहोस्, काठमाडौँमा त अलि धेरै सजिलो छ। अब नेप्से किन एकाएक दोहोरो अङ्कले झर्यो भनेर अर्को पनि खबर छ। बजेटलाई सेयर लगानीकर्ताले चिसो प्रतिक्रिया दिएका छन्। लगानीकर्ताका माग सम्बोधन नभएपछि बुधबार सेयर बजारले नकारात्मक प्रतिक्रिया दियो। बुधबार दोहोरो अङ्कले घटेपछि नेप्से सूचक पुनः 2100 भन्दा तल अर्थात् 2000 को लाइनमा आयो। लगानीकर्ताले बजेट मार्फत पुँजीगत लाभ करको दर घटाउन माग गरेका थिए, तर यो माग सम्बोधन भएन। यसै कारण तत्कालको प्रतिक्रिया स्वरूप बजार रातो देखिएको हो। यो तत्कालको रियाक्सन भए पनि दीर्घकालमा भने बजेटले बजारलाई हानि गर्ने केही प्रावधान नरहेको लगानीकर्ताले बताएका छन्। बुधबार पहिलो प्रहरमा नेप्सेमा आकर्षक बढोत्तरी देखिएको थियो, तर अन्तिम प्रहरमा त्यो वृद्धि टिक्न सकेन। बजारलाई नकारात्मक प्रभाव पार्ने कुरा बजेटमा केही पनि छैन। यसर्थ यो करको कुरा पनि त्यति ठुलो होइन, किनभने अहिले अल्पकालीन कारोबारमा 7.5% र दीर्घकालमा जम्मा 5% पुँजीगत लाभ कर तिर्नुपर्ने प्रावधान छ। यो दर त्यति धेरै भने होइन। यसर्थ केही करेक्सनका बावजुद बजारले पुनः सकारात्मक लय समाउन सक्ने आम लगानीकर्ताको अपेक्षा छ। सेयर बजारका लागि मुख्य कुरा बजेटभन्दा पनि मौद्रिक नीति नै हो। मौद्रिक नीति समीक्षा मार्फत गरिएका प्रावधानले बजारमा केही दिन यता सकारात्मक प्रभाव पारेको छ। यसर्थ केही करेक्सनका बावजुद बजारले बिस्तारै गति लिन्छ भन्ने लगानीकर्ताको अपेक्षा रहेको देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति समीक्षा मार्फत नियामकीय व्यवस्थामा केही सुधार गरेको छ। ब्याङ्कहरूले एक वर्षपछि कोर क्यापिटलको 20% सेयर बिक्री गर्न पाउने व्यवस्था गरेको छ। यस प्रावधानका कारण ब्याङ्कहरूले सेयर खरिद बढाउने र यसबाट बजारमा सेयरको माग बढ्ने अनुमान गरिएको छ। एक वर्षपछि मुनाफा लिएर बिक्री गर्न पाउने भएकोले बजारमा सकारात्मक प्रभाव पार्न सक्ने अनुमान धेरैको छ भनेर यो खबरमा भनियो। ड्याम्मै ड्याम्मै हान्छु आयो, हेर्नुहोस्, थाम्ने गाह्रो। आर्थिक शिथिलताको अवस्थामा आशा जगाउने खालको बजेट आएको छ भनेर अर्थमन्त्री पुनले भन्नुभएको छ। यो खबर पनि नेपाली पैसामा छ। अर्थमन्त्री वर्तमान पुन अनन्तले वर्तमान आर्थिक शिथिलताको अवस्थामा आगामी आर्थिक वर्षको बजेटले आशा जगाउने खालको आएको पनि बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पुनले समग्र आर्थिक वर्ष 81-82 को बजेट आशा जगाउने खालको आएको बताएका हुन्। उनले भन्छन्, हामी बजेट सार्वजनिक हुनु अघिसम्म विभिन्न कारणले दबावमा थियौँ। आज एकदमै फ्रेस मुडमा छौँ। बजेटको प्रतिक्रिया पनि सन्तुलित नै आएको छ, जसले गर्दा हामी खुसी छौँ भनेर हिजो भन्नुभएको छ। यो हिजो पत्रकार सम्मेलन गरेर अर्थ मन्त्रालयमा गभर्नर, अर्थ सचिवहरू र पुरै अर्थ मन्त्रालयको टिमसहित अर्थ पत्रकार सम्मेलन गरेर भन्नुभएको कुरा थियो, नेपाली पैसाले लेखेको। व्यक्तिगत लगानीकर्ताबाट पुँजीगत लाभ कर नलिन ढाका स्टक एक्सचेन्जको बङ्गलादेश सरकारलाई सुझाव भन्ने शीर्षकको नेपाली पैसामा खबर छ। बङ्गलादेशको ढाका स्टक एक्सचेन्ज DSE ले सेयर खरिद बिक्रीबाट हुने आम्दानीमा पुँजीगत लाभ कर नलिन सरकारलाई आग्रह गरेको छ। आगामी आर्थिक वर्ष 24-25 को बजेटमा सुझाव दिने क्रममा DSE ले नयाँ करको बोझले पहिलेदेखि नै निराशाजनक बजारलाई थप नकारात्मक असर पार्ने बताउँदै उक्त आग्रह गरेको बङ्गलादेशी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बङ्गलादेशको राष्ट्रिय राजस्व विभागले सरकारको राजस्व आम्दानी बढाउने प्रयास स्वरूप सेयर कारोबारको आम्दानीमा कर लगाउने विचार गरिरहेको अवस्थामा DSE ले यस्तो माग गरेको हो। बङ्गलादेशमा व्यक्तिगत लगानीकर्तालाई सेयर कारोबारमा पुँजीगत लाभ कर लाग्दैन, तर राजस्व विभागले पहिलो पटक व्यक्तिगत लगानीकर्ताको पोर्टफोलियोमा 40 लाख रुपियाँभन्दा बढी आम्दानी भए मात्रै पुँजीगत लाभ कर लगाउने प्रस्ताव गरेको छ। बङ्गलादेशको सेयर बजार एक महत्त्वपूर्ण मोडबाट गुज्रिरहेको र कुनै पनि नयाँ कर व्यक्तिगत लगानीकर्ताका लागि बोझ हुने DSE का प्राध्यापक डाक्टर हफिज मोहम्मद हसन बाबुले बताएको the financial एक्सप्रेसले उल्लेख गरेको छ। यता ढाका स्टक एक्सचेन्जले 50,000 टाकासम्मको लाभांश आम्दानी पनि करमुक्त गर्न आग्रह गरेको छ भनेर 50,000 टाका, सायद त्यहाँको रुपियाँ होला, त्यहाँको पैसा होला टाका भनेको।
अभियान लघुवित्तले लाभांश प्रस्ताव नगरी बोलायो साधारण सभा भन्ने खबर अर्को छ। अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 6 गते बाह्री साधारण सभा बोलाएको छ। सभा ताम्राकर पार्टी भेन्यू पनौती नगरपालिका वडा नम्बर 4 काभ्रे पुलान्चोकमा बिहान 11 बजेदेखि सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। सभा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। 80-81 का लागि लेखापरीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहनेछ, जसका लागि जेठ 21 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ जेठ 20 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन् भनियो। लाभांश चाहिँ बाबाजीको ठल्लो दिएछ, त्यो ठल्लो लिन जानु पर्यो। कुन ठाउँ भन्दा पनौती, ठाउँ पनि जस्तो नाम र साधारण सभा एउटै रहेछ। ल, यो थियो नेपाली पैसाको आजको अन्तिम खबर। आजको लागि नेपाली पैसा पनि सकियो। 12 भाइ मध्येको राइलो भाइ सेतो पार्टीको खबर पढौँ है त। यो खबरको शीर्षक हेरेर मैले भनेको हो। कैलाश सिरोहियामाथि सत्ताले देखाएको तागत भन्ने शीर्षकको अमित ढकालको लेख छ सेतो पार्टीमा हेर्नु। त्यही भएर 12 भाइ मध्येको राइलो भाइ भनेको मैले। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीलाई लिएर आज समाज विभाजित छ। कतिपय मानिसलाई लागेको छ नागरिकता कृत्य गरेपछि उनलाई राज्यले पक्रिएर अनुसन्धान गर्नु जायज हो। उनलाई पक्रिने आदेश दिने सरकार होइन, अदालतले दिएको हो। यसैले धेरै टाउको दुखाउन र रोनाधोना गर्न जरुरी छैन। बेकसुर भए केही दिनमा छुटिहाल्छन्। अर्को पक्षको भनाइ छ सिरोहियाका पिता घाँसीराम नेपालका नागरिक हुन्। कैलाश सिरोहिया उनका बाबुले नागरिकता पाएपछि जन्मिएका हुन् र उनले संविधान र कानुनले दिएको हक अनुसार वंशजको नागरिकता प्राप्त गरेका हुन्। उनले नागरिकता कृत्य गर्नुपर्ने कुनै दरकार थिएन र गरेका छैनन्। नागरिकतामा अरू कुनै सामान्य प्राविधिक त्रुटि भएको भए त्यसको जिम्मेवारी सरकारी कर्मचारीको हो र त्यसको त्रुटि सजिलै र कानुन अनुसार नै सच्याउन मिल्ने कुरा हो। त्यसैले उनलाई गिरफ्तारी गर्नुपर्ने थिएन। यदि नागरिकताबारे यो कुरा साँचो हो भने राज्यले गिरफ्तारीको बाटो लिन जरुरी थिएन। सिरोहियाले नागरिकतामा केही कसुर गरेको आशंका राज्यलाई लागेको भए उसले भन्न सक्थ्यो, तपाईँको नागरिकताबारे केही बुझ्नुपर्नेछ, आफ्नो नागरिकता लिएर धनुषा जिल्ला प्रशासन कार्यालय आउनुहोला भनेर यो सुरु गरिएको छ। यदि यो समाचार र पछिल्लो पटक हेर्दै हुनुहुन्छ भने यो टङ्कट दाहालको त्यो तिनवटा भिडियो छ, यो रवि, कैलाश सिरोहिया, कान्तिपुर र नागरिकता, यो चारवटा शीर्षकमा बनेका तीनवटा भिडियो छन्। त्यो भिडियो सुरुदेखि पहिलो तेस्रो तेस्रो गरेर हेर्नुहोला, त्यहाँबाट प्रष्ट भाषामा बुझिन्छ। यो कतिपटक त्यो धनुषा जिल्ला प्रशासनले उनलाई आऊ भनेर बोलाउँदा नटेरेको दम्म देखाएको भन्ने कुराहरू पनि विभिन्न पत्रपत्रिकामा पढिन्थ्यो। उहाँले त्यहाँ पनि धेरै कुराहरू उल्लेख गर्नुभएको छ। त्यहाँ गयो भने केही न केही अलिकति माइन्डसेट चेन्ज हुन्छ पछिल्लो परिस्थितिको बारेमा। ल, यो जानकारीसँगै अर्को खबरतिर लाग्छु। सडक डिभिजनले काठमाडौँ महानगरलाई भन्यो न्यु रोडको सडक 2 दिनभित्र बनाइदिनु, नभए कारवाही गर्छौँ भनेर यो सडक डिभिजनले भनेको रहेछ। अब यहाँ सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरपालिकाको अब चुरो कुरो हेर्न बाँकी छ। हेर्नुहोस्, यो सेतो पार्टीले लेखेको खबर हो। विपक्षी गठबन्धनमा माधवको इन्ट्री, मधेसबाट केन्द्रको सत्ता गठबन्धनलाई धक्का दिने तयारी भन्ने शीर्षकको रातो पार्टीको खबर छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको चार दलको बैठक सकिएको छ। मध्य प्रदेश सरकार बारे विपक्षी काङ्ग्रेस, जसपा नेपाल, लोसपा र सत्तारूढ एकीकृत समाजवादी बीच छलफल भएको हो। देउवा निवासको बैठकबाट एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र लोसपाका अध्यक्ष महन्त ठाकुर बाहिरिएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र देउवाबीच छुट्टै छलफल भएको थियो। बुढानीलकण्ठ वार्तामा वर्तमान राजनीतिक अवस्था र मधेस सरकार गठनको बारेमा छलफल भएको जसपाका उपाध्यक्ष उपेन्द्र यादवले बताउँछन्। मधेसमा एमालेका 23, काङ्ग्रेसका 22, जसपा नेपालका 19, जनमतका 13, लोकतान्त्रिक समाजवादीका 9, माओवादीका 8 र एकीकृत समाजवादीका 7 प्रदेश सांसद छन् भनेर भनियो। विपक्षी गठबन्धनको बैठक हिजो बसेछ। के पाक्दैछ देशमा भन्ने कुरो मुख्य कुरो छ। हेर्नुहोस्, आजदेखि श्रमादान रोजगार मेला प्रधानमन्त्रीले उद्घाटन गर्ने भन्ने कुरो रहेछ। हेर्नुहोस्, आजदेखि श्रमादान रोजगार मेला सुरु हुने भएको छ। कोशी प्रदेशको विराटनगर स्थित सिटी प्यालेस होटेलमा एन्ड रिसोर्टमा आज र भोलि हुने मेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, कोशीका मुख्यमन्त्री हिक्मत कार्की, प्रदेशका विभिन्न मन्त्रालयका मन्त्रीहरू, विराटनगर महानगरपालिकाका प्रमुख लगायतका व्यक्तिहरूको उपस्थित रहनेछ।